म चाहिँ चेतना नेपालको अध्यक्ष र अहिले म लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ अभियानमा सक्रिय रूपमा काम गरिरहेको छु र म चाहिँ मुख्य प्रशिक्षकको रूपमा र म अहिले चाहिँ कारागार व्यवस्था विभागबाट चाहिँ म एउटा मनोसामाजिक परामर्शको दाता रूपमा बन्दीगृहहरूमा पनि गएर काउन्सिलिङ गर्ने काम गरिरहेको छु र मेरो विशेष गरेर मोटिभेसनकै पाटो हो र मैले विशेष गरेर नि बालबालिका।
इन्द्र सर
हजुर हजुर नमस्कार।
नमस्कार हजुर, के छ खबर खबर?
ए एकदम ठिक छ। ल बस्नु।
सन्चै हुनुहुन्छ?
कहाँबाट आज चाहिँ नि ठ्याक्क आउनुभयो?
म चाहिँ यसो अब ट्राभल गर्दै आज हजुरकोमा आइपुगेँ।
ए के छ खबर त आज? कहाँबाट चाहिँ एकदम चाहिँ एक्कासी फोनै नगरी नभनिकन धन्न आज चाहिँ घरमा भेट्नुभयो।
ठिकठाक। होइन, यसो आज ट्राभलिङ गर्दै थिएँ अनि हजुरको यसो बाटो पऱ्यो अनि निस्किएको नि।
ए ए एकदम ठिक छ।
सन्चै हुनुहुन्छ नि?
तपाईँलाई के छ?
हजुर, एकदम ठिकठाक छ।
अनि के छ यताउति आफ्नो कुराहरू?
के गर्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ?
होइन, यसो यो अहिलेको बालबालिकाहरूलाई अलिकति कसरी चाहिँ नि उ गर्न सकिन्छ भनेर मैले 2075 सालमा झापा जिल्लाको बाल समितिको चाहिँ त्यो विश्लेषण र संरक्षण भनेर मैले चाहिँ अहिलेको संरचना अनुसारको बालबालिकाको विषयमा लेखेको थिएँ।
ए
अहिले फेरि बालबालिकाको विषयमा अलिकति मैले अगाडि कलम चलाउने कि भन्ने सोचेर र बालबालिकाहरूलाई स्कुल कलेजहरूमा मात्रैले सीमित नपुग्ला र अब पनि केही गर्न सकिन्छ कि भनेर त्यसको अध्ययन गरे हो।
ए ए हजुर। अनि अरू खबर सबै?
अरू एकदम राम्रो छ।
हजुर, यसो घुम्दै हिँडेको थिएँ। अहिले मैले एउटा ब्लग सुरु गरेको छु, ट्राभल अरुण भनेर।
ए हजुर हजुर।
अनि अब त्यो ब्लगको सिलसिलामा चाहिँ यताउति यसो साथीभाइ अब आफूले जान्ने मान्ने साथीभाइहरूकोमा चाहिँ यसो गएर यसो भलाकुसारी गरेको भिडियोहरू चाहिँ एउटा क्रिएट गरेर अब सामाजिक गतिविधि, खेलकुद गतिविधि र एउटा घुमाएको परिवेशमा चाहिँ अब विभिन्न विषयहरूमा चाहिँ एउटा आफ्नो एउटा रुचिलाई यसो पुरा गर्ने, एउटा त्यसैमा रमाउने एउटा चाहना, अब त्यसो घुमफिर।
हजुर पुरा गर्ने होइन, एकदम राम्रो कुरा हो। कुनै पनि कुरालाई आफूले अनुभव गरेको कुरा एउटा घुम्ने पनि भइयो, साथीभाइसँग भेट्ने पनि भइयो, अनि फेरि साथीभाइसँग भेटेर एउटा एउटा कुनै विषयवस्तु पाइयो भने त्यो विषयवस्तुलाई चाहिँ नि एउटा सामाजिक सञ्जाल सदाचारी शिक्षामा पनि प्रयोग गर्ने भइयो है उद्देश्य।
हजुर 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 हो। अनि बालबालिका सम्बन्धी हजुरले अब अहिले लेख लेख्न लाग्नुभएको रहेछ, के बिर्तामोडमा के भन्दै हुनुहुन्थ्यो?
जस्तो अहिले यो बालबालिकाको सन्दर्भमा बिर्तामोड नगरपालिकाले भनौँ, बिर्तामोड नगरका चाहिँ नि केही बौद्धिक व्यक्तित्वहरूले अस्ति एउटा जिल्लाका यसो केही विज्ञहरूलाई बोलाएको थियो, त्यसमा म पनि परेछु।
हजुर हजुर। ए
र अनि त्यहाँ चाहिँ जस्तो स्कुलमा चाहिँ एउटा 52 चाहिँ 365 दिनमा 52 हप्ता, त्यसमा पनि सबै दिन हाम्रा विद्यालयहरू लाग्दैनन्।
हजुर
अनि विद्यालयको कोर्समा नसमेटिएका वस्तुलाई अब अहिले चाहिँ बालबालिकालाई नसमेटिएका वस्तुहरू तर अनिवार्य फेरि चाहिँ बालबालिकाहरूलाई जुन अनुशासितमा, मर्यादितमा र धेरै कुराहरू जानकारी गराउनु पर्ने, व्यावहारिक र यस्ता चाहिँ सामाजिक कुराहरूमा पनि उनीहरूलाई जानकारी गराउनु पर्ने, त्यो कुरा चाहिँ हामीले कसरी लैजाउँ त भन्ने सन्दर्भको कुरा आएछ।
हजुर। ए अनि यो बाल सञ्जालको जुन अहिले छ यो सबै अब वडामा होइन, यसबाट चाहिँ बालबालिकाहरूले के फाइदा लिए जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ जुन उद्देश्यले हो त्यो चाहिँ त्यहाँ कार्यान्वयन भएको छैन। किन भन्दा जस्तो बालबालिकाका हक अधिकारदेखि लिएर उनीहरूले पाउने अधिकारका कुरा पनि अनि उनीहरूलाई जुन कुरा उनीहरूले पाउनु पर्ने कुराहरू त्यो मैले पाए जस्तो लागेको छैन।
हजुर
अब अहिले त के भयो भन्दा बाल सञ्जाल गठन गरियो। अब मैले विभिन्न जिल्लाहरूमा सुन्छु बालबालिकाहरूले मलाई के आएर भन्नुहुन्छ भन्दा ओहो यसपालिको त बाल सञ्जाल अध्यक्ष त त्यसै हुँदो रहेछ, त्यहाँ त मेयरज्यूको फोन चाहिँदो रहेछ, माथि नेताको चाहिँदो रहेछ भनेपछि मैले के अनुमान गरेँ भन्दा बाल सञ्जाल सानैदेखि बच्चालाई राजनीतिमा जोड्ने माध्यम भयो है त।
हजुर
त्यसले बालबालिकाको हक अधिकार के हो, अब बालबालिकाले कोही उसलाई चाहिँ समस्या पर्यो भने त्यसको चाहिँ तुरुन्त उसले कहाँ फोन गर्ने होइन, अब टोल फ्री नम्बर कुन हो, कसरी बालबालिकाका कुराहरू पहिला त टोल फ्री नम्बरको आउँदो पार्नु पर्यो।
हजुर
बालबच्चालाई चाहिँ घर परिवारदेखि लिएर विद्यालयले गरेका कुरादेखि लिएर उनीहरूको अधिकारका कुराहरूमा र उनीहरूको सँगसँगै कर्तव्य सिकाएर लग्यो भने बल्ल त्यो बाल अधिकारको कुरा हुने हो।
हो
एक दिन बोलाउने बालबालिका, आज म बालबालिकासँग बन्ने, एकछिन नचाउने, दुईटा समोसा बाँड्ने, एक एउटा पानी बोतल बाँड्नेले त्यस्तो किसिमको हुँदैन। तर पनि एउटा प्र्याक्टिस भएको छ, त्यो पनि शुभकामना नै भन्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
सबै कुराको त के र
अनि जस्तै बालबालिकाहरूलाई यो अब जुन एउटा हक अधिकार सम्बन्धी सचेतना गराइन्छ नि यसको माध्यमबाट, र यसबाट चाहिँ टिचरहरूले उनीहरूलाई तपाईँ भन्नुपर्ने भन्ने सुने होइन, अनि हकार्न नपाउने, कुनै अब पनिसमेन्ट दिन नपाउने, अब होमवर्क किन नगरेको भनेर चाहिँ ठुलो अलिकति स्वरमा बोल्न नपाउने भन्ने विभिन्न यस्ता प्रावधानहरू बाल सञ्जाल बाल अधिकारको हिसाब किताबले मलाई लाग्छ विद्यार्थीहरूको यो पढाइ बिगार्ने, उनीहरूको एउटा अनुशासन बिगार्ने एउटा माध्यम भएको छ कि?
हो।
होइन, त्यस्तो होइन। त्यो के हो भन्दा त्यसलाई प्रयोग गर्न नजानेर हो।
हजुर
जस्तो बाल बालिकाको सन्दर्भमा हकाउने, दकाउने, कुट्ने भन्ने सन्दर्भ त न हिजो थियो न आज छ, होइन।
हजुर
अब सामान्यतया शिक्षकले विद्यार्थीलाई हजुरै भन्नुपर्ने, तपाईँ भन्नुपर्ने, डराउनु पर्ने भन्ने त्यो बाल सञ्जालमा कहीँ लेखा पनि छैन।
हजुर।
मात्रै बाल अधिकारको कुरा के हो भन्दा बाल बालिकालाई उसले पढ्न पाउनुपर्ने अधिकार, उसले चाहिँ आफ्नो राम्रोसँग आफ्नो कर्तव्य बोध गराउने, उनीहरूका कुराहरू सुन्न सक्नुपर्ने, उसको बाल मनस्थितिदेखि नै उसलाई एउटा जिम्मेवारी व्यक्ति बनाउने, उसलाई कसैको प्रेसर, कसैको दबाब, तैँले यही विषय पढ्नुपर्छ, यो पढिस् भने हुँदैन, तैँले यो गरेनस् भने हुँदैन भनेर त्यो कुरा हो।
हो, त्यो कुरा जस्तै अहिलेको परिवेशमा मैले विद्यार्थीहरूसँग यसो भेटघाटको क्रममा मैले देखेको कुरा, हिजो एकजना स्टुडेन्ट मेरोमा आएको थियो, +2 पढेर विदेश जाने हिसाब किताबको उसको सोच रहेछ र उसलाई साइबर बेसमेन्ट थाहा छैन इङ्ग्लिसको। र त्योभन्दा अलिकति अगाडि एउटा स्टुडेन्टसँग भेट भएको थियो, श्री भनेर निवेदन ल्याउँदाखेरि सीताको सी रिताको री सिरी भनेर लेखेको मैले पाएँ पत्रमा। म त छक्कै परेँ। अनि कुन स्तरमा पुगेछ तैँले शिक्षा?
होइन, शिक्षाको
मलाई लाग्छ त्यो डिसिप्लिन नभएर, पढाइ शिक्षकहरूसँग एउटा डर नभएर अब उनीहरूलाई एउटा अलिकति फ्री बढी स्वतन्त्रता भयो कि।
होइन, स्वतन्त्र त अहिले पनि दिएका छैनन्, होइन, त्यो त्यस्तो पनि होइन जस्तो मलाई लाग्छ।
हजुर
तर के चाहिँ हो भन्दा जस्तो मान्छेलाई डर होइन, त्यो अनुशासनमा ल्याउन सक्नु पर्यो, त्यो मोटिभेसनको कमजोरी हो।
हजुर।
बाल अधिकार भन्ने बित्तिकै शिक्षकले विद्यार्थीलाई हजुर भन्नुपर्ने, तपाईँ भन्नुपर्ने, गाली नै गर्नुपर्ने, होमवर्क किन गरिनुहोस् भन्ने, उसलाई सामान्यता उसलाई हात लाउनु पो पाएन त, उसले आफ्नो किसिमको पनिसमेन्ट त उसले पाउनु पर्यो नि, होइन। उसले एक दिन चाहिँ कुनै उता त्यो कहाँ त्यो सबै कुरा भनेको छ। अहिले विदेशको प्र्याक्टिसको पनि म त पुरा हेरिराखेको छु। जस्तो बाल अधिकारको विषयमा म स्वयं 2075 सालमा बालको विश्लेषकै भनेर मेरो किताबमै चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ, होइन।
मैले अस्ति
जुन किसिमले बालबालिकाको कुरा छ अहिले यहाँ बुझबुरातै भएन। बालबालिकाको अधिकार भनेको छ, बालबालिका जे गरे पनि हुन्छ, खैनी खाए पनि हुन्छ, चुरोट खाए पनि हुन्छ, सर्रे गाली नगर्नुपर्ने, स्कुल गए केटा चुरोट बेचे पनि हुन्छ, 18 वर्ष उनले खाए पनि हुन्छ, अनि जे जे गरे पनि हुन्छ भन्ने होइन। सबैभन्दा ठुलो कुरो त अनुशासन र नैतिकताका कुरा हो। हामीले डर भन्ने शब्द चाहिँ भनिँदैन, तर अनुशासनभित्र सबै कुरा पर्छ के।
हजुर
अनुशासन भनेको आफ्नो शिक्षक, आफ्नो गुरु, आफ्नो घर परिवार, शिक्षा त घरदेखि सुरु हुन्छ, त्यो नैतिक आचरणका कुरा हुन्छ।
हो, जस्तै गार्जेनहरूको विषयमा पनि अब सुन्नमा आएको छ होइन, जस्तै विद्यार्थीहरूलाई अलिकति अब राम्रो पढेन, अब अनुशासनमा अलिकति ढिलाइ भयो उसमा भनेर अलिकति ठुलो स्वरले कराउने, अब सामान्य तरिकाले अब हल्का पनिसमेन्टहरू केही गर्दा पनि एउटा गार्जेनहरू आएर चाहिँ शिक्षकहरूको एउटा मनोबल गिराउने काम, उहाँहरूप्रति अब दुर्व्यवहार हुने कामहरू पनि भएको मैले सुन्नमा पाएको छु।
त्यो कतिपयमा होला, त्यो सबै कुरा मलाई छैन, तर मैले होइन टिचरहरूको मनोबल गिराउनु भएन,
अब यसले चाहिँ टिचरहरूको मनोबल गिराउने, अब हामीले पढाउने भन्दा पनि अब पढे पढ्छ नपढे नपढोस्, हामीलाई के मतलब त अब यस्तो छ भन्ने उहाँहरूको चाहिँ एउटा मानसिकता वा मनोबल गिरेको अवस्था त्यो पनि हो कि।
त्यो सञ्चारको कमी हो। यो अहिले हामी कहाँमा सही मोटिभेसन भएन के, यसको अर्थ किन भन्दा जस्तो शिक्षकले बाल अधिकार सम्बन्धी उनीहरूले पनि गहिरेर पढाएको छैन, त्यसको विश्लेषण त म आफै पनि लेखेको छु नि, किताब हामीले लेखेका छौँ।
हजुर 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 हजुर
अब अहिले अरू अरू साथीहरूले लेखेका छन्। 2075मा म आफै स्वयंले महिला विकास संस्था त्यसको चाहिँ नि प्रकाशक र त्यसको खोज गरेर तथ्याङ्क लेख्ने, बालबालिकालाई चाहिँ यो चाहिँ नि तपाईँको घरेलुमा काम लाउनेदेखि लिएर जुन चाहिँ नि इँटा भट्टामा काम लाउनेदेखिको कुरालाई त्यसको तथ्याङ्कसहित लेख्ने मान्छे म स्वयं छु।
हजुर।
तर यहाँ बालबालिका कार्यक्रम मलाई कहिले देख्नुहुन्छ, देख्नुहुन्न नि, किन भन्दा त्यो बालबालिकाको कुरामा सञ्चारको कमी हो। अब अहिले मैले कतिपय स्कुलमा कति राम्रो पनि देखाएको छु भन्दा अस्ति म कोएड कलेज गएको थिएँ, त्यहाँ +2 पढ्ने विद्यार्थीले नि मोबाइल लिएर जान पाउँदैन।
त्यो एउटा अनुशासन भयो।
यदि मोबाइल लिएर आएको विद्यार्थीलाई चाहिँ अभिभावकलाई बोलाएर अब उपरान्त दिनुभयो भने तपाईँको विद्यार्थीलाई यहाँ पढाइँदैन भनेर हो, यो कुरो त्यो पढाइ त पर्छ नि त।
हो, मैले भन्न खोजेको कुरा त्यही हो, त्यति पढाइ त गर्नुपर्छ नि पढाइको लागि।
त्यो विद्यालयको पनि त एउटा अनुशासन छ नि त। एउटा विद्यालय भनेको एउटा संस्था हो, कुनै पनि संस्थाको एउटा आचरण हुन्छ होइन।
हो। हजुर हजुर हजुर
जस्तो ऊ त्यहाँ गुरुकुलमा पढ्न गयो भने उसले के के गर्नुपर्ने, बिहान गर्नुपर्ने, भोजन मन्त्र गर्नुपर्ने, गायत्री मन्त्र, त्यो एउटा नर्म्स छ नि त।
हजुर।
म गर्दिनँ भनेर त पाएन नि।
पाएन।
त्यो संस्थाको संरचना अनुसार उसले गर्न पर्यो। हो, के चाहिँ हो भन्दा उसलाई कुटपिट गर्नुहुने नहुने, अब सबै बच्चाको एउटै मनस्थिति नहुन सक्छ, त्यस्ता बच्चाहरूलाई भोलि अलिकति मोटिभेसन राम्रो गर्ने, अब हप्काउने कुट्ने अहिले पनि पनिसमेन्ट दिएर भान्डा मान्ने भन्ने कुरा चाहिँ होइन। तर बाल अधिकार भन्ने बित्तिकै सबै बालकलाई दिएको होइन।
उसले त्यहाँ सँगसँगै कर्तव्य छ नि त।
हो।
हो, त्यो यो अहिले के हो भन्दा बालबालिकालाई जो मान्छेले प्रशिक्षण गराइराखेको छ अथवा बाल अधिकारको सन्दर्भमा जसले यो कुरा गरेका छ, अनि जुन किसिमको एउटा सतहीमा आएर जुन किसिमको एउटा प्रपोगन्डा मचाइएको छ, हल्ला गरिएको छ, त्यो फरक दृष्टिको कुरा हो। यहाँले भनेको कुरा केही स्कुलमा त्यस्तो नि सुने, अस्ति केही स्कुलका सरहरूले अब विद्यार्थीलाई हामीले चाहिँ के गर्ने, हामीले तपाईँ भनिदिनु पर्ने, यहाँ गर्नुपर्ने बाल अधिकारको कुरा। उहाँले के हो भन्दा त्यो मोटिभेसन नपुगेको, बाल अधिकारको कुरा नपढ्ने भन्ने हो र?
हो।
बाल अधिकारको कुरा त अभिभावकका लागि हो मेन। अभिभावकले बाललाई पढाइबाट वञ्चित गर्नुहुन्न भन्ने मुख्य कुरा हो कि त्यसको उद्देश्य। हामीले बालबच्चालाई पढ्न पठाउनै पर्छ, बालबालिकालाई सानैमा ठिक छ उसले सकेको त घरेलु काम पनि गर्न पर्छ उसले, हामी कहाँ त अहिलेदेखि त्यस्तो कुरा हुँदैन।
त्यो पनि सिकाइ, एउटा सिकाइ हो नि त, त्यो पनि पढाइ हो।
यी त्यो सिकाइ हो जस्तो पढाइ विदेशमा।
जस्तै भनी एउटा कुरा सर, जस्तै भनिन्छ सबभन्दा पहिलो शिक्षक आमा, त्यसपछिको दोस्रो शिक्षक घरको वातावरण, अनि तेस्रो शिक्षक मात्रै टिचर भनेर भनिन्छ नि त शिक्षकहरू।
हो हो
त्यो परिवेशले पनि असर गरिरहेको हुन्छ। अब यहाँ देख्नमा आउँछ सामाजिक हिसाब किताबले सर्वप्रथम अब कतिपय गार्जेनहरूमा त सेल्फ डिसिप्लिन नभएको पनि पाइन्छ नि त, हामी देखिरहेको छौँ। त्यो घरको वातावरणमा अब त्यो बाउले अप्रत्यक्ष रूपमा सिकाइरहेको अवस्था हो क्या त्यो।
हो। सबभन्दा ठुलो कुरो समस्या के हो भने अहिले विदेशतिर पनि मैले त एक दुईवटा देश हेरेँ पनि, त्यहाँ 14 वर्षदेखि अनिवार्य बच्चाले काम गर्छ।
हजुर।
14 वर्ष पुगेका छोराले सँगै बस्यो भने उसले भाडा तिर्न पर्छ बाउलाई।
अब हाम्रोमा चाहिँ त्यो कानुन लाग्छ।
हो, हाम्रा चाहिँ के भनियो, उसलाई सिकाइ गरिएन, उसलाई सक्षम बनाइएन।
हो हो
यहाँ चाहिँ त्यो गलत भयो। जुन देशले दुनियाँलाई कानुन सिकाउँछ, मानव अधिकार र बाल अधिकार कुरा गर्छ, उसका देशमा 14 वर्षमा उसले काम गर्नुपर्छ।
हो
बाउसँग बसेर उसले खाएको पैसा घरबाट तिर्न मलाई सहयोग गरेन भन्दा छोरालाई कानुन लाग्छ। 14 वर्षसम्म बाउले उसलाई ऋण गरेर हुन्छ, जसरी हुन्छ काम गरेर हुर्काउने। अनि उसले 14 देखि 16 वर्षसम्ममा चाहिँ उसले सारा काम सिक्नुपर्ने, गर्नुपर्ने, उसको पकेट मनी उसैले बनाउँछ र उसले चाहिँ काम गर्न पाउँछ है।
हो
तर के हो त भन्दा यहाँ बाल अधिकार कुरै बुझिएको छैन। बाल अधिकारको कुरा के हो भन्दा बालबालिकाले आज 18 वर्षभन्दा मुनिका बच्चालाई चुरोट बेचिराखेको छ, त्यसलाई अहिलेसम्म कारवाही भएको प्र्याक्टिस छ त छैन नि त।
छैन छैन।
स्कुलका गेटमा मधु चाहिँ स्कुलकै गेटको के अरे स्कुलको चौरीमा गेट बनाइन्छ, सटर हालिन्छ, सटरमा चाहिँ नि मधु चुरोट बेचिन्छ, त्यहाँ बाल अधिकार हनन भएको भएन।
हो, आउँदा जाँदाखेरि त्यो कुरा देखिन्छ।
यो कुरा हेरेको छैन। आज खालि बाल अधिकार हो त्यो कुरा देखिन्छ। बाहिर सजाएर चाहिँ स्कुलका छेउछाउमा मदिरापानहरू राख्नु हुँदैन, बालबच्चाका अगाडि चुरोट बिडी खान हुँदैन, बालबच्चालाई चाहिँ त्यो संरक्षण गर्नुपर्छ, उसको स्वास्थ्यलाई ध्यान दिनुपर्छ। यो बाल अधिकारको कुरा त थुप्रो छ त। यो खालि मास्टरले कुट्न नपाउने अथवा मास्टरले पढाउन नपाउने यो खालि गलत कुरा हो। बाल अधिकारको कुरामा त नि म भन्छु 2% मात्रै नियम लागू भएको छैन। एउटा बाल सञ्जाल गठन गरिदिएको छ, अनि एउटालाई चाहिँ कार्यकारी बन्दिया होला, कुनै नगरपालिकाले उ गरिदिया होला, कहिलेकाहीँ बोलाएर चाहिँ चिया मिठाई खुवाइदिया होला। त्योभन्दा पल्लोपट्टि बाल अधिकारको कुरा नेपालमा प्र्याक्टिसै भएको छैन। कहाँ भएको छ प्र्याक्टिस? आज चाहिँ तपाईँको चाहिँ मधु र चुरोट खैनी यदि 18 वर्षभन्दा तलकाले त किन पाउँदैन? त्यो कहाँ भयो त बाल अधिकार? यी बाल अधिकार हुँ भन्ने अथवा बाल क्लबले, अनि बाल क्लब त्यहाँ गठन हुन्छ, बाल सञ्जाल गठन हुन्छ, अनि टोयलेटका चाहिँ जम्मै मधु र खोस्टा चाहिँ त्यहाँ कहाँ पुगे त? त्यो बच्चाले खान पाउने हो त? हो, बाल अधिकार भनेको के हो भन्दा उनीहरूले त्यस्ता मद्यपान धुम्रपानबाट टाढा कसरी राख्ने, यहाँ खालि शिक्षक र विद्यार्थीको द्वन्द्व मात्रै मचाइएको छ अहिलेको बाल अधिकारले है।
हो
तर सही बालबालिकालाई कसरी संरक्षण गर्नुपर्ने, इन्भाइरोमेन्ट कस्तो तयार गर्नुपर्ने, बालबालिकालाई संरक्षण किन गर्नुपर्ने, बालबालिकाको मनस्थितिलाई कसरी हामीले बुझेर भावना बुझेर काम गर्नुपर्ने भन्ने कुरातिर चाहिँ हाम्रो पटक्कै ध्यान गएन। हो, आज चाहिँ 13देखि 19 वर्षका मान्छेले लागु औषध प्रयोग गर्छन् भन्छन् है त। त्यो उमेर भनेको उसले किन्नै नपाउने उमेर हो, अनि उसले कहाँ पाए चाहिँ कहाँबाट त? विद्यार्थीका झोला मधु चाहिँ कहाँबाट आयो त? भने त्यो बिक्री गर्ने मान्छेलाई र त्यो चाहिँ पसललाई कारवाही गरेर सुन्नु भएको छ। अनि के को बाल अधिकारका कुरा, बाल चाहिँ उसको कुरा, अनि यो चाहिँ हाम्रो बाल के अरे भनेर घोषणा गरे, यो सब वाहित कुरा हो। किन भन्दा पहिला त बुझ्नु पर्यो, मेयरले उपमेयरले पूर्ण तयारी गर्नु पर्यो, विज्ञहरू राख्नु पर्यो।
तयारी पूर्ण भएन।
जस्तो बाल के अरे घोषणा भएको चाहिँ भनेर सारा फुर्ती गरिन्छ, तर कहाँ भएको छ? वीरेन्द्र स्कुलको अगाडि, उति अस्पतालको अगाडि मधुरो गुड्का रोक्न सकेका छ, बाल अधिकार चाहिँ त्यहाँ यतिखेर भएको छ, टोयलेटका चाहिँ मधुरो गुड्का रोक्न सकेका छ, अनि बाल सञ्जालहरूलाई चाहिँ प्र्याक्टिस केहीमा गराइएको छ, अनि उनीहरूले केमा चाहिँ प्र्याक्टिस गरे? आज हामीले देश विदेश दुनियाँ भ्रमण गर्ने सबै कुरा गर्ने हो, यही भएर अब मैले अहिले यहाँलाई भन्न खोजेको, म अहिले लेख्दै हुन्छ के भन्नुभयो नि, अब कुरा सुन्नुहोस् गुरु, के हो मुख्य कुरा भने चाहिँ बालबालिकालाई मात्रै स्कुल मात्रै सम्भव हुँदैन।
हजुर हजुर
स्कुलमा बनाइएको करिकुलम लगभग 180 देखि 220 दिन हाम्रा चाहिँ 365 दिनमा स्कुल लाग्छन्। कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ विद्यालयको एउटा विद्यार्थी मऱ्यो भने त्यही दिन छुट्टी हुन्छ, स्थानीय बिदा हुन्छ, के हुन्छ, ती पुरा दिन हुँदैन। तर त्यो हिजो चाहिँ हामी केमा बस्थ्यौँ भन्दा जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, तिन पुस्ता एउटै घरमा हुन्थ्यो, उसले बाउहरूको संस्कार सिक्थ्यो, त्यो बच्चाले केही न केही प्रभाव पर्थ्यो।
हजुर।
अहिले हामी छोराछोरी पढाउने नाममा त्यसमा पनि घरमा अब हामी चाहिँ अहिले जोइन्ट फ्यामिली छौँ होइन, सिङ्गुलर फ्यामिली छौँ। अब श्रीमान श्रीमती मात्रै एउटा छोरो, त्यसमा पनि श्रीमान लोग्ने कि श्रीमती विदेश, अनि एउटा बच्चो च्यापेर बाउ सहरमा पढ्न बसाएको छ, उसले कुनै संस्कार सिक्दैन, केही पनि सिक्दैन। त्यो भएर अब त्यस्ता बालबालिका स्कुलले नसमेटेका विषयलाई समेटेर बाल अध्ययन केन्द्रहरूमा कस्ता किसिमका तिनी प्रयोगात्मक शिक्षाहरू विज्ञहरू राखेर बनाएर उनीहरूलाई शनिबार शनिबार 52 हप्ता चाहिँ हुन्छ, करिब करिब हामीले 30वटा विषय 40वटा विषयको चाहिँ बनायौँ भने प्रत्येक चाहिँ एक वर्षमा 52 हप्तामा केही छुट्टी होला, दसैँ पर्ला, तिहार पर्ला, कम्तीमा हामीले 35वटा 40वटा शनिबारमा चाहिँ उनीहरूलाई त्यो विद्यालयले दिन नसकेको कुरा र हाम्रा संस्कृतिका हाम्रा चाहिँ मौलिक कुराहरू, हाम्रा सभ्यताका कुराहरू, हाम्रा हिमोत्खण्डका कुराहरू, नेपालका कुराहरू, दूरदर्शी कुराहरू र उसलाई प्र्याक्टिकल गर्ने कुराहरू, योग ध्यानका कुरादेखि लिएर ती कुरालाई समेटेर अब कस्तो किसिमको पाठ्यक्रम बनाएर यी विद्यार्थी बालबालिकाहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने नि मेरो चिन्तन हो अहिलेको। यही लेखायो आज सक्क तपाईँ त्यही विषयमा आइपुग्नु भयो हेर्नुहोस्।
हजुर हजुर। जस हजुरको यो प्रयास राम्रो छ, प्रशंसनीय छ, समाजले एउटा मार्गदर्शन पाइरहेको छ जस्तो लाग्छ मलाई होइन। आगामी दिनहरू पनि हजुरको अब यस्तै ऊर्जा विचारहरूको एउटा भण्डार अझै आओस् होइन सर, मेरो शुभकामना छ सरलाई।
होइन, यहाँलाई पनि धन्यवाद, आज संजोगवश आइसक्नुभयो।
हजुर।
यही विषयको चिन्तन आज दुई चार दिनदेखि भइराखेको छ र यही अब अहिले चाहिँ हामीले कुन कुन विषयवस्तुलाई र अब हामीले कतिवटा अब लगभग भनौँ न अब यो 200 पेज जतिको किताब हो भने हामीले 35वटा जति शीर्षकमा हामीले त्यो शीर्षकका कुरा राखियो भने चाहिँ त्यो बालबालिकाले विद्यालयलाई पनि त्यसले सहज बनायो।
हजुर सर। हजुर।
किन वातावरणका कुराहरू, संस्कारका कुराहरू, मौलिकताका कुराहरू, खानपानका कुराहरू, आहार विहारका कुराहरू होइन, जस्तो जङ्क फुड्सका कुराहरू, अनि आफ्ना मौलिक संस्कृतिका कुराहरू, हामी हिन्दू, बौद्ध, किराँत, जैन अथवा नेपालका अथवा दूरदर्शी मान्छेहरूको विषयमा अथवा यी भएका मान्छेहरू पनि समाजमा उदाहरण दिने मान्छेहरूको विषयमा हामीले उनीहरूलाई चाहिँ त्यो चर्चा परिचर्चा र विद्यालयले नसमेटेका विषयवस्तु बनाउन सक्यो भने चाहिँ कमसेकम हामीले प्रत्येक गाउँपालिकामा एउटा अध्ययन केन्द्र अथवा टोल टोलमा अध्ययन केन्द्र हामीले बनाउन सक्यो भने अनि त्यस्ता पाठ्य सामग्री तयार गरियो भने बिहान बेलुका बच्चाले चाहिँ त्यो शनिबार शनिबार काहीँ गएर सिक्थ्यो अथवा घरैमा पनि उसले बुवाले चाहिँ त्यो विषयमा सिकाउनुहुन्थ्यो, योगको विषयमा, ध्यानको विषयमा, यी कुराहरू र हाम्रा मौलिकता सँगसँगै बच्चाहरूका पूर्ण अधिकार तब हुन्छ, तब कि उसले सबै कुरा सिक्न पर्यो नि।
हजुर।
उसले त उमेरमा पुगेपछि बल्ल उसले त्यो कुरा मेरो लागि ठिक हो कि होइन भन्ने कुरा बुझेपछि हो नि त।
हो।
हामी कहाँ त हरेक कुरा चाहिँ के हो भन्दा बाउले जे गर्यो त्यही गरिदिनु पर्ने, उसले भनेको विषय पढिदिनु पर्ने। त्यसले गर्दा बालबालिकाको अधिकार धेरै कुराबाट हनन भएको छ र बालबालिकाको मनस्थितिलाई दबाउने गरेको छ। यहाँ त खेल क्षेत्रमा लामो काम गर्नुभयो नि, ल खेलकुदको क्षेत्रमा अहिलेसम्म के सही भएको छ ल भन्नुहोस् मलाई, दुई लाइनमा मात्रै भन्नुहोस् त छोटो हिसाबमा।
हजुर। छैन छैन छैन।
बालबालिकालाई खेलकुद गर्ने अधिकार हो कि होइन?
हो।
अनि अहिले सबै ठाउँमा हाम्रा काहीँ पार्क छन्, बालबालिकालाई खेलाउने ठाउँ छ?
छैन। छैन।
हिजो तपाईँ र मैले झुम्राको गोल खेलेको हो कि होइन?
हो।
अनि हामीले हिजो डन्डीको खेलेको हो कि होइन?
हो।
अहिले तपाईँ र मेरा छोराले अथवा मेरा छोरा त अलि हुर्के, नातिले खेल्न पाए त, त्यो देख्न पाए त? हिजो उसले हामीले बाबुको झुम चाहिँ मोजा चोरेर भए पनि गोल बनाउँथ्यौँ, आज त्यो स्थिति रह्यो त। रङ्गशालाका छेउमा सबैको घर नहोला, रङ्गशाला दिने विषय गएर चाहिँ भुरा उसले खेल्ने ठाउँ अवस्था वातावरण नमिल्ला। त्यसले गर्दा आज बच्चा बाल अधिकार भन्ने बित्तिकै खालि यो चाहिँ कार्यक्रम र कोठाभित्र राखेर दुईटा समोसा बाँड्ने त हुँदैन त बाल कार्यक्रम त। बालबालिकाको क्षेत्रमा बाल अधिकार भनेको उसले खेल्न पाउनु पर्ने, पढ्न पाउनु पर्ने, स्कुल जान पाउनु पर्ने, उसको बाल मनस्थिति अनुसार उसलाई विभिन्न पार्कहरूमा गएर कुरा गर्नुपर्ने, उसले ठुल्ठुला मान्छेहरूसँग बसेर सेयरहरू गर्नुपर्ने, कुराकानीहरू सुन्नुपर्ने, उनीहरूका कुरा हामीले ध्यान दिएर सुन्नुपर्ने, त्यो पो बाल अधिकार हो। बाल अधिकार भनेको कोठाभित्र राखेर ल बालबालिकालाई यो गरियो त्यो गरियो, एउटा फुटबल किनिया छ भनेर एउटा चोकमा एउटा फुटबल दिएर अनि तमासा गरेर अनि फोटो खिचेर बाल अधिकार संरक्षण हुन्छ। अनि चोका चोका 18 वर्षभन्दा मुनिका मान्छेको चुरोट बिडी खाएको चाहिँ स्कुलमा चाहिँ बच्चा मधु बोकेर जान्छ, अनि उसको बाल संरक्षण भयो त। बाल संरक्षण भनेको त उसको स्वास्थ्य बचायौँ त हामीले, उसको मुटु फोक्सो कलेजो ब्रेनलाई हामीले बचाउन सक्यौँ त, उसको मस्तिष्कलाई बचाउन सक्यौँ त। अनि स्कुलका क्यान्टिनभित्र चाहिँ अनि त्यो मोमो र थुक्पा पकाएर चाउचाउ बनाएर खाजा खुवाएपछि त्यहाँ बाल अधिकार भयो, उसको स्वास्थ्यमा असर पऱ्यो कि परेन? त्यो बच्चालाई पौष्टिक आहार दिने त्यो बाल अधिकारको कुरा होइन। त्यो बच्चालाई थाहा हुन्छ चाउमिनमा के हाले हुन्छ भनेर, त्यो बच्चालाई थाहा हुन्छ स्कुलका गेटको चाहिँ चटपटेमा के छ भनेर।
हो।
भनी हो बाल अधिकार भनेको त यो चिज हो। शिक्षक र उसको त मित्र हुन्छ, त्यहाँ चाहिँ अनुशासन, त्यसलाई डराउने भन्ने शब्द डराउने होइन, अनुशासित हुने हो। गुरुको कुरा मान्ने हो, गुरुलाई मोरल डाउन गरेर पाठ्यपुस्तक चाहिँ के अरे पढाइ हुँदैन।
हो।
तर हामीले बालबच्चाको अधिकार भनेको त उसले पौष्टिक खाना खानुपर्ने होइन। काहीँ काहीँ देख्नुहुन्छ नि तपाईँ, ए के अरे चाहिँ 25 रुपियाँको खाजामा दुईटा चना अनि एक मुठी बुरे मात्रै, चना पनि होइन, त्यो यसो गोजीमा थापेर 30 रुपियाँको खाना भनेर।
त्यो त्यो विषयमा चाहिँ बालबालिकाहरू, अहिलेका बालबालिकाहरू जस्तै अब हामी चना चिउरा एकदम स्वादले खान्थ्यौँ।
अनि
अब अहिलेको बच्चाहरूले चना चिउरा भनेपछि द्याट यो पनि नास्ता हो भन्ने किसिमको एउटा उनीहरूको हुन्छ। र घरमा गयो आमालाई अब भोक लाग्यो भन्यो भने अब आमाले पनि सजिलो माध्यम चाउचाउ यसो उछिनिदियो दियो, सजिलो, अरूमा त झन्झट छ
तर समस्या के हो भने हो
होइन। त्यो गार्जेनको पनि कमी छ, यो खाऊ यो नखाऊ, यसले नराम्रो असर गर्छ, यो हाइजेनिक हो, यसले चाहिँ खराब गर्छ भनेर चाहिँ आमा नै पहिलो शिक्षक हो क्या।
होइन, शिक्षक हो त्यो कुरा त उनलाई के थाहा, बजारमा आएको कुरा ब्रान्डेड भएको र प्याकेट भएर आएको छ, सबैले खाए, ती आमा सबैले नपढेको हुनसक्छ।
हो
जस्तो विद्यालयका जस्तो 1200 विद्यार्थी त्यहाँ जान्छन् भने कसैका दुईटा तिनवटा गर्दा 1000जना गार्जेन त भयो नि, त्यो 1000जना गार्जेनलाई एकै दिन सम्भव नहोला।
हो।
यति कक्षादेखि यतिजना 500 एक दिन, अर्को दिन एक दिन ल्याएर एउटा विज्ञ मान्छे लगेर यो खाजा कस्तो ल्याउने, जङ्क फुड्स के गर्ने, बाल अधिकारको कुरा के हो, उनीहरूले पौष्टिक खाना खान पाउनु पर्ने, कहिले ब्रिफिङ भएर सुनेको छ?
अब
यहाँ कुरा हो नि त। हामीले त त्यो स्कुलले फिस मात्रै लिने होइन, स्कुलले त गार्जेनलाई पनि त्यो बच्चा मोमो र चाउचाउ खाएपछि त्यो बेलुका निदाउँछ, स्कुलमै झोक्राएर बस्छ, त्यसले पढ्न सक्छ त?
हो।
अनि त्यो स्कुलका क्यान्टिनमा त्यही मोमो र चाउचाउ खुवाइसकेपछि अनि त्यो मधुरो गुड्का त्यही क्यान्टिनमा बेचेपछि बाल अधिकार भयो त? बाल अधिकार भनेको बालबालिकालाई भेला पारेर मेयर उपमेयरज्यूहरूले फोटो खिच्न बनाएको बाल अधिकार हो नि त। बाल अधिकारको त विश्लेषक हामी पनि हौँ नि। मैले त किताबै लेखेको छु 2075 सालमा भोजकला दवाडी चाहिँ अधिकृत हुनुहुन्थ्यो, अब सिडिओ साहब त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ कार्यालय प्रमुख हुनुहुन्थ्यो। हामीले बालबालिकाका विषयमा धेरै अध्ययन गरेका छौँ, तर बालबालिकाको अध्ययन गरेका छौँ, बालबालिकालाई के के मापदण्ड हो अनि मात्रै चाहिँ घोषणा गर्नुपर्छ भन्ने कुरा बुझेका छौँ, तर अहिले नबुझेको जस्तो भइएको छ मित्र। म त्यसैलाई कोट्याउँदैछु।
हजुर।
यहाँको समय के त ल भन्नुहोस्।
अब जस्तै अहिले अघिको मेरो प्रसङ्ग, अब गार्जेनहरूले पनि एउटा खानेपिनाहरूमा आफ्नो बालबच्चाको चाहिँ केयर गर्नुपर्छ भन्ने जुन शब्दले अब कति गार्जेनहरू मसँग रिसाउनुहुन्छ होला होइन।
होइन, यो त स्वाभाविक हो।
अब यो विषय चाहिँ अलिकति समग्र गार्जेनहरूले चाहिँ मनन गर्नुपर्ने हो। कृपया अब यो रिसाउनुभन्दा पनि अब के राम्रो हो त आफ्नो बच्चाहरूको लागि होइन, एउटा मनन गरेर उनीहरूलाई एउटा पौष्टिक आहार, हाइजेनिक खानेकुराहरूमा चाहिँ एउटा बानी बसाउने, अब गलत आहार विहारहरूबाट अलिक टाढा राख्ने हजुरहरूको सर्वप्रथम गार्जेनको दायित्व हो। यो स्कुल विद्यालय प्रशासनले पनि एकदम ख्याल गर्नुपर्ने कुरा हो। बच्चाहरूलाई मोटिभेसन गरेर यो राम्रो तिम्रो लागि बाबु भनेर फकाएर फुल्याएर उनीहरूलाई चाहिँ एउटा हाइजेनिक खाना प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैमा मेरो अनुरोध छ। अब यो भलाकुसारीले चाहिँ एउटा सकारात्मक एउटा सन्देश जाओस् समाजमा, खुसी छु।
ठिकै छ। आज यो ट्राभलमा मैले पनि कुराहरू राख्ने मौका पाएँ।
हजुर
अब धेरैजनाले चिन्नु पनि हुन्छ होला, त्यही पनि मैले फेरि सबैलाई श्रोताहरू यो तपाईँको भिडियो नै बने जस्तो मैले महसुस गरेँ।
हजुर
ठिक छ, मेरो यहाँबाट सबैलाई नमस्कार पनि छ र सर्वप्रथम तपाईँलाई फेरि पुनः नमस्कार गर्छु, धन्यवाद पनि दिन चाहन्छु। र म चाहिँ चेतना नेपालको अध्यक्ष र अहिले म लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ अभियानमा सक्रिय रूपमा काम गरिरहेको छु र म चाहिँ मुख्य प्रशिक्षकको रूपमा र म अहिले चाहिँ कारागार व्यवस्था विभागबाट चाहिँ म एउटा मनोसामाजिक परामर्शको दाता रूपमा बन्दीगृहहरूमा पनि गएर काउन्सिलिङ गर्ने काम गरिरहेको छु। र मेरो विशेष गरेर मोटिभेसनकै पाटो हो र मैले विशेष गरेर अहिले बालबालिकाकै क्षेत्रमा मेरो रुचि पनि हो होइन। सबैभन्दा त बालबालिकालाई नै हामीले केही बनायौँ भने भोलि उनीहरूबाट आशा गर्ने कुराहरू धेरै हुन्छ।
हजुर
त्यसले गर्दा बाल अधिकारका कुरा, बाल संरक्षणका कुरा, कुलत र दुर्व्यसनबाट टाढा राख्ने कुरा होइन, सामाजिक सञ्जालमा सदाचारी प्रयोग गर्ने कुराहरू होइन, यी विभिन्न विभेदकारी कुराहरू बालबच्चाको अगाडि गर्नु हुँदैन। घरमा पनि यसो दाजुभाइमा अथवा परिवारमा केही भयो भने बच्चाको अगाडि कुरा गर्नु हुँदैन, बच्चालाई त्यसको नेगेटिभ असर पर्छ, परिवारमा उसले द्वन्द्व फैलाउँछ भन्ने खालको मेरो घर घरमा गएर पनि काउन्सिलिङ हुन्छ होइन। म मोटिभेसनै गर्छु विशेष गरेर।
हजुर हजुर
आज यहाँले बडो यो चाहिँ यात्रामा मलाई पनि यो साथमा यहाँको चाहिँ एउटा क्यामेरामा मलाई पनि कैद गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर।
र जसले यो हाम्रो भलाकुसारी सुन्नुभयो, हाम्रो विषय प्रसङ्ग आज यो बालबालिकाकै कुरा लेख्दै थिएँ र मैले यही कुरामा नि मैले कुरा उहाँलाई सुनाउने क्रम हुँदा एउटा सन्देश पनि भयो। यसलाई एउटा सन्देश र हामी सबैले के बुझौँ भन्दा बालबालिकाको कुरामा अलिकति हामीले अध्ययन कम गरेका छौँ, हाम्रा किताबहरू खोजौँ, बालबालिकाको हक अधिकार भन्ने कुरा के हो र बालबालिकालाई कसरी हामीले भोलि सृजनशील बनाउन सकिन्छ। एउटा बालबालिकालाई एउटा समितिभित्र रहेका सीमित बच्चालाई ल्याएर खुसी पारेर हुँदैन। हामीले समग्र बालबालिकाको लागि गर्छौँ र त्यो समिति मार्फत ती बालबालिकामा एउटा राम्रो उनीहरू चाहिँ नमुनाको बनेर बालबालिकाले नि केही गर्न सक्छन्। बालबालिका चाहिँ हाम्रा चाहिँ सृजनशील हुन्। अहिलेका बालबालिका भनेको त्यो भविष्यका कर्णधार मात्रै भन्ने शब्द मलाई रुचि लाग्दैन। बालबालिका वर्तमानका सृजनशील हुन् र भविष्यका कर्णधार हुन्। उनीहरू नेपालका भोलि राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, आर्थिक क्षेत्रका सबै किसिमका खम्बा हुन्। उनीहरूलाई हामीले राम्रो खानपान, आहार विहार र उहाँलाई स्वास्थ्यकर बनाउन सकियो भने मात्रै ती बालबालिकाबाट भोलिको हामीले राखेको लक्ष्य पुरा हुन्छ। त्यसले गर्दा अब हामीले ती बालबालिकाको संरक्षणका लागि बाल अधिकार हो, बालबालिकालाई खुसी पार्न र आफ्नो पदीय जिम्मेवारी टिकाउनका लागि बाल अधिकार होइन।
हजुर हजुर
यहाँले यसरी बुझिदिनुहोस्। र सर र विद्यार्थीको बिचको सञ्चार कम्युनिकेसन कतै कम भएको हुन सक्छ। बाल अधिकार भनेको अथवा बालबालिकाका कुरा सुन्ने हो, बालबालिकालाई शिक्षकले नै झुक्नुपर्ने भन्ने होइन, विद्यार्थी नै शिक्षकप्रति झुक्ने अनुशासित बनाएर लाने हो, यसरी बुझ्नुपर्छ।
हजुर हजुर। यो भिडियो अन्तिमसम्म हेरिदिनु हुने महानुभावहरूलाई चाहिँ हाम्रो यो आजको भलाकुसारीलाई सकारात्मक रूपमा हेरिदिनु हुन अनुरोध गर्दै हजुरसँग पनि बिदा लिन्छु म आज।
ल ल, धन्यवाद। ल ल ल, श्रोताहरू सबैलाई पनि नमस्कार। मैले।